रवि लामिछानेको विरोध गर्दै गर्ने हिजोका यथास्थितिवादहरू त पक्कै पनि ठाउँ ठाउँका सार्वजनिक सम्पत्ति खाएका छन्, त्यसको विरुद्ध रवि बोलेका छन्, विरोध गर्ने नै भए।
हजुर
भ्रष्टाचार गरेको फाइल खोलेका छन्, रविले त्यसको विरोध गर्ने नै भए। तर जसले रविको विरोध गरिरहन्छ भने अब कोबाट परिचालित छ भनेर बुझ्नु पर्यो। काङ्ग्रेस एमाले माओवादीको विरोध गर्न नसक्ने, नगर्ने, रवि लामिछानेलाई विरोध गर्नुपर्छ भन्नेहरू कहाँबाट परिचालित भएका हुन् भनेर त्यति बुझ्न सकिँदैन, त्यति आँकडा छैन, त्यति अनुमान लाउन सकिँदैन। पक्कै पनि काङ्ग्रेस एमाले आफूले बोलेर नसुनिने भएपछि अरू कसैलाई प्रयोग गर्दैछन्, ती प्रयोगका पात्रहरू रविको विरुद्ध बोल्दैछन्। गगन थापालाई सघाउनको लागि मैले धेरै जस्तो कपनमा मेरो राम्रो हिजो कार्यक्षेत्र हो, मेरो घर कपन थियो, त्यस कारणले मैले कपनबाट त्यति नै सहयोग गरेको छु, चाबेलबाट त्यति नै सहयोग गरेको छु भने जब रवि लामिछाने नितान्त व्यक्तिमाथि खनियो नि, त्यस कारणले पनि मैले चाहिँ यो राम्रो पक्ष होइन भन्ने बुझेर गगनको विरुद्ध चाहिँ बोल्न थालेँ र रवि लामिछाने नै ब्रान्ड हुन् है भन्ने कुरा पनि हिजो बोलेको हो र अहिले त्यो यथार्थमा बदलेको कुरा चाहिँ प्रष्ट भएको छ।
हजुर हजुर।
जो रवि लामिछानेलाई हिजो सिद्ध्याउँछु भन्दै लाग्नेहरू अहिले रवि लामिछानेको पछाडि लागेका छन्। रवि लामिछाने कहाँ गएर छोटिनेहरू अहिले बिचमा बसेर रोइरहेको अवस्था पनि छ। केही पात्रहरू रवि लामिछानेलाई खुलेर सघाउँदैछन् र अहिले आजभोलि नै पूर्व डिएसपीहरू र पूर्व एउटा भूपू कर्मचारीहरू चाहिँ हामी कहिले प्रवेश गर्ने, हामी कहिले जाने भनेर उहाँहरू खुट्टा उचालेर बसिरहनु भएको छ।
माधव सर, तपाईँ केही समय अगाडि काङ्ग्रेसबाट सक्रिय, जस्तै गगन थापालाई जिताउनको निम्ति तपाईँ दाहिने हात बनेर हिँड्नुभएको थियो। अहिले काङ्ग्रेसमा यस्तो अवस्था आइसक्यो कि काङ्ग्रेस पार्टी नै फेरि विभाजन हुने समय आइसकेको अवस्था छ भने चितवनमा रवि हिजो पुग्दाखेरि जनसागर उर्लिएको अवस्था छ। के हुँदैछ राजनीतिमा, के हुन लागिरहेको छ यो?
सबैभन्दा पहिला हिजो काङ्ग्रेसको राजनीतिक र काङ्ग्रेसमा बसेर राजनीति गर्दै गर्दा पक्कै काङ्ग्रेसलाई सघाउनुसम्मको कुरो हो।
हजुर,
मैले 58 सालदेखि काङ्ग्रेस छोडेको, तैपनि गगन थापा युवा शक्ति, युवा जोस जाँगरमा चाहिँ अगाडि बढेका पात्रले नागरिकको लागि केही गर्छन् भन्ने उद्देश्यका साथ अघिल्लो इलेक्सनमा रासपाले पनि छोडिदिएको कारणले गगनलाई भोट मागेर सघाएकै हो, पक्का हो। तर
तपाईँ त्यो बेला त कमान्डर बनेर हिँड्नुभएको थियो। अब कतिले त्यहाँनिर अहिले पनि भन्नुभएको छ, तपाईँले खुलेर पनि भन्नुहुन्छ गगन जस्तो व्यक्ति आउनु पर्थ्यो त्यो बेलामा, गर्न पर्थ्यो भन्नुहुन्छ।
हजुर
र अहिले पछिल्लो समयमा आएर गगन थापाले आफ्नो आत्मा आलोचना पनि गरेका छन् कि मैले रासपाका रवि लामिछानेलाई मैले जुन प्रमाणको कुरा गरेको थिएँ त्यो चाहिँ अलिकति अलि आवेशमै गरेँ भन्ने कुरो पनि आएको छ, माफी मागेको पनि आएको छ।
हजुर,
यो के हो?
अब सामाजिक सञ्जालमा जुन माफीको कुरा आइरहेछ त्यो नितान्त सामाजिक सञ्जालभित्रका कुरा भए, तैपनि गगन थापा जो केन्द्रीय राजनीति गर्दै गरेका त्यो पनि एउटा प्रजातान्त्रिक पद्धतिमा नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेवार पार्टीको महामन्त्री भइसकेको व्यक्ति सामान्यभन्दा सामान्य कुरा लिएर व्यक्ति पात्रको अगाडि बढ्नु र व्यक्ति विशेषमा खण्डित भएर अगाडि बढ्नु चाहिँ नितान्त शोभानीय कुरा थिएन, जुन हुने थिएन। त्यो कर्मले जुन त्यो गगनको कामले चाहिँ हजुर त्यो कर्मले उनी आफै माइनस भएको अवस्था चाहिँ अहिले देखिन्छ र अबको चुनावमा गगन थापालाई असिलो पनि छ
हजुर, आफ्नै कर्म भनौँ होइन, असिलो पनि छ। जो हुन त तपाईँ अघि हजुरले नै भन्नुभयो, जब रवि लामिछाने त्यहाँबाट गगनको क्षेत्र नम्बर 2बाट उठ्नु भएन, क्षेत्र 4बाट उठ्नु भएन, क्षेत्र 4बाट नउठेपछि तपाईँले गगनलाई सहायता गर्नुभयो एउटा कि यानि कि
चारबाट। यस्तो थियो, के थियो भने हिजो काङ्ग्रेससँग विचार भएको कारणले म स्वतन्त्र बस्दाखेरि पनि म प्रजातान्त्रिक धारभित्र थिएँ। प्रजातान्त्रिक धारभित्र भएको पात्रले प्रजातन्त्रवादीलाई नै सघाउनुपर्छ भन्दै गगन थापालाई सघाउनको लागि मैले धेरै जस्तो कपनमा मेरो राम्रो हिजो कार्यक्षेत्र हो, मेरो घर कपन थियो, त्यस कारणले मैले कपनबाट त्यति नै सहयोग गरेको छु, चाबेलबाट त्यति नै सहयोग गरेको छु भने जब रवि लामिछाने नितान्त व्यक्तिमाथि खनियो नि, त्यस कारणले पनि मैले चाहिँ यो राम्रो पक्ष होइन भन्ने बुझेर गगनको विरुद्ध चाहिँ बोल्न थालेँ र अब गगनलाई सघाउँदिनँ भन्ने कुरो चाहिँ मैले प्रण गरेको छु।
हजुर हजुर। तर रासपाका रवि लामिछाने जब जेलमुक्त भइसकेपछिको अवस्था छ, चितवनमा हेर पार्टी प्रवेशको त्यत्तिकै घुइँचो लागिरहेको अवस्था छ, त्यसपछि झापामा हेर्नु, झापा 5मा पनि त्यस्तै जुन एमालेको किल्ला छ, एमालेको किल्लालाई पनि भत्काउँदै हिँडिरहेको अवस्था छ।
हजुर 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 हजुर।
यो हेरिराख्दाखेरि रवि लामिछाने एउटा व्यक्ति नभई ब्रान्ड बनिसकेको अवस्था हो माधव सर यो अहिले।
मैले तपाईँहरूको मिडिया मार्फत करिब करिब 2 वर्षदेखि कन्टिन्यू संवाद गर्दै आइरहेको छु र सामाजिक सञ्जालमा मैले जुन बोल्दै गरेका कुरा धेरैवटा कुरा अहिले पुरा हुँदै गएको कुरा त तपाईँहरूले थाहा पाइरहनु भएकै छ र समग्र सबैलाई यो जानकारी भएकै कुरा हो।
हजुर हजुर हजुर।
जहाँसम्म रवि लामिछाने रासोपा मात्रै नभएर रवि लामिछाने नै ब्रान्ड हुन् है भन्ने कुरा पनि हिजो बोलेको हो र अहिले त्यो यथार्थमा बदलिएको कुरा चाहिँ प्रष्ट भएको छ। जो रवि लामिछानेलाई हिजो सिद्ध्याउँछु भन्दै लाग्नेहरू अहिले रवि लामिछानेको पछाडि लागेका छन्। रवि लामिछाने कहाँ गएर छोटिनेहरू अहिले बिचमा बसेर रोइरहेको अवस्था पनि छ। केही पात्रहरू रवि लामिछानेलाई खुलेर सघाउँदैछन् र अहिले आजभोलि नै पूर्व डिएसपीहरू र पूर्व एउटा भूपू कर्मचारीहरू चाहिँ हामी कहिले प्रवेश गर्ने, हामी कहिले जाने भनेर उहाँहरू खुट्टा उचालेर बसिरहनु भएको छ। राजसभामा
रविको एक इसारा काफी, रविले कहिले आउनुहोस् भन्छ तब
काफी छ। जब रवि आउनुहोस् भन्छन् या त रविले चाबेल गौशालालाई टार्गेट बनाएका दिन उनीहरू राजसभा प्रवेश गर्दैछन्।
होइन। रवि लामिछानेमा चाहिँ के त्यस्तो पोटेन्सियल चिज छ जसले चाहिँ यो अहिले कतिले भन्छ पश्चिमाबाट चलिरहेको अवस्था छ, यिनीहरू पश्चिमा मुलुकबाट चलेका छन्, बालेन पश्चिमाबाट चलेको छ, रवि पश्चिमाबाट चलेको छ, कुलमान पश्चिमाबाट चलेको छ, यिनीहरू एमसिसीको मतियारहरू हुन् होइन, यिनीहरूले चाहिँ देशै बेच्छन्, यिनीहरूले देशै सिद्ध्याउँछन् भनिराखेका छन्।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला एमसिसीको कुरा निकाल्नुभयो, त्यहाँबाट सुरु गरौँ।
हजुर
पश्चिमाबाट बजेट ल्याउँदै गर्दा, एमसिसीको पैसा ल्याउँदै गर्दा गगन थापाले के भन्नुभएको छ भने नि, हामीलाई अमेरिकाले दियो एमसिसीको पैसा लिएर आउँ, त्यसपछि चाइनामा जाउँ, हामीलाई अमेरिकाले यति दियो भनौँ, त्यहाँबाट मागेर लिएर आउँ, चाइनाको पैसा लिएर आइसकेपछि भारत जाउँ, भारतबाट मागेर लिएर आउँ, हामी जहाँबाट हुन्छ मागेर ल्याउने हो, सबैतिर हात फैल्याउँ र मागेर लिएर आउँ भनेर सामाजिक सञ्जालमा बोल्ने पात्र भनेका गगन थापा।
हजुर। गगनले भन्नुभएको, तर उनको विरोध हुँदैन।
अब रह्यो गगन थापा एमसिसीको पैसा ल्याउनै पर्छ, ल्याएर चाहिँ नि यहाँ हामीले खर्च गर्नै पर्छ, गर्नै पाउनुपर्छ, यदि त्यसको जस अबजस मलाई दिनु, यदि गलत भयो भने चारपाटा मोडेर थामकोट कटाउनु भनेर बोल्नेलाई उनको नाम आउँदैन। जब रवि लामिछानेले सार्वजनिक कार्यक्रममा टेलिभिजनमा न्युज 24 को जनतासँग सिधा कुरामा के भनेका छन् भने, कसैले अनुदान दिन्छ भने केही न केही स्वार्थ हुन्छ, यदि निस्वार्थ हो भने पनि त्यो के को लागि र किन भन्ने कुरा चाहिँ नि त्यति महत्त्वपूर्ण हुन्छ, त्यसै कसैले लगानी गर्दैन।
हजुर
यो विषयमा बुझ्न जरुर छ र यो विषयमा सतैसम्म बुझेर मात्रै लिनुपर्छ भन्ने खालको चाहिँ अभिव्यक्ति केबाट दिएका छन् त भन्दा सामाजिक सञ्जालबाट दिएका छन्, जो पटक पटक एमसिसीको मतियार भनेर विरोध गरिन्छ।
गरिन्छ,
लिनु हुँदैन भन्ने चाहिँ एमसिसीको मतियार भयो, लिनुपर्छ, ल्याएकै हो, ल्याएरै खानुपर्छ भन्ने चाहिँ एमसिसी विरोधी भयो। संसदमा पास गराउनको लागि, ठुल्ठुलो स्वरमा कराउनको लागि कसले साथ दिएको थियो? गगन थापा नेतृत्वको सरकार, एमाले नेतृत्वको सरकार र माओवादी नेतृत्वको सरकार संयुक्त कार्यक्रम सहित संसदमा लगेर पास गर्ने काम कसले गर्यो भन्दा काङ्ग्रेस, एमाले, माओवादीले गर्यो।
गर्यो।
त्यो चाहिँ एमसिसी विरोधी भए, जसले संसदमा पास गर्छ ऊ चाहिँ विरोधी भयो। निस्वार्थ अनुदान आउँदैन, त्यस कारणले केही न केही स्वार्थ लुकेको छ, विचार गर्नुपर्छ भन्ने रवि लामिछाने चाहिँ दोषी हुन्छन्। के हो भने भ्रम चिर्नको लागि र भ्रम छर्नको लागि जे छर्दा पनि हुन्छ।
होइन, रविमाथि चाहिँ किन टार्गेट गर्न पर्यो?
तर
अहिले हेर्नुहोस् त, हाम्रो विरोधी भनेको काङ्ग्रेस, एमाले, माओवादी होइन, हाम्रो विरोधी भनेको रासपा हो, कुलमान हो, बालेन हो भनेर कता पूर्वतिर त आइरहेको छ, हङ्गामा भइरहेको अवस्था छ।
हो सुन्नुहोस्, अब एउटै कुरो के हो भने रवि लामिछानेको विरोध गर्दै गर्ने हिजोका यथास्थितिवादहरू त पक्कै पनि ठाउँ ठाउँका सार्वजनिक सम्पत्ति खाएका छन्, त्यसको विरुद्ध रवि बोलेका छन्, विरोध गर्ने नै भए।
हजुर,
भ्रष्टाचार गरेको फाइल खोलेका छन्, रविले त्यसको विरोध गर्ने नै भए। तर जसले रविको विरोध गरिरहन्छ भने अब कोबाट परिचालित छ भनेर बुझ्नु पर्यो। काङ्ग्रेस, एमाले, माओवादीको विरोध गर्न नसक्ने, नगर्ने, रवि लामिछानेलाई विरोध गर्नुपर्छ भन्नेहरू कहाँबाट परिचालित भएका हुन् भनेर त्यति बुझ्न सकिँदैन, त्यति आँकडा छैन, त्यति अनुमान लाउन सकिँदैन। पक्कै पनि काङ्ग्रेस एमाले आफूले बोलेर नसुनिने भएपछि अरू कसैलाई प्रयोग गर्दैछन्, ती प्रयोगका पात्रहरू रविको विरुद्ध बोल्दैछन्।
अनि रविको खुट्टै नतानिकन कसैलाई त उनीहरूका कार्यकर्ता आसेपासे रविको विरोधै नगरिकन चाहिँ राजनीति नै हुँदैन कि क्या हो, स्टनै हुँदैन कि क्या हो भनिरहेका छन्। फेरि उल्टै रविलाई चाहिँ स्टन गर्यो, यसले यस्तो गर्यो, उस्तो गर्यो, यसले यहाँ गर्यो, त्यहाँ गर्यो। यिनीहरूसँग अलिकति नै हिम्मत नभएको हो कि, यिनीहरूसँग अलिकति गुदी नभएको हो कि, यिनीहरूसँग अलिकति रानी माउरी नभएको हो कि आफ्नो बथानलाई एक ठाउँमा जम्मा गर्नको निम्ति विरोध नै किन गर्न पर्यो?
यस्तो हो, सबैभन्दा पहिला राजनीति गर्न पाइयो। राजनीति गर्दाखेरि कम्तीमा पनि एउटा मिसन र भिजन त लिएर जानुपर्छ, पक्कै कुरा हो।
अन्त मिसन र भिजनै रवि लामिछानेले गाली गर्ने हो त फेरि?
केही पात्रहरूसँग मिसन भिजन के रहेछ भने बिहान जुरुक्क उठेपछि रविलाई गाली गर्ने, दिउँसो खाजा खाएपछि पनि रविलाई नै गाली गर्ने, अब बेलुका खाना खाएर सुत्नुभन्दा अगाडि पनि रविलाई गाली गरेर सुत्ने। के
किन त्यस्तो?
कारण यति हो नि त।
निन्द्रा नलाग्छ भनेर, निन्द्रा आउँछ, रविलाई गाली गर्छ निन्द्रा आउँछ भनेर,
न होइन, यसो उसलाई गाली गरेपछि सन्तोक हुन्छ, त्यस कारणले भात चल्लो हो नि त, बस चल्लो हो।
दाना पानी निन्द्रा सबै चल्दो हो।
अन्यथा रवि लामिछाने त एउटा पात्र मात्र त हो नि।
न उसले हजुर
राजनीतिक उसले गर्न पाउने, उसले गर्न नपाउने भनेर त लेखिया छैन होला संविधानमा।
होइन, यो टेरामक्स हजुर
रवि लामिछाने काभ्रेबाट आएको, त्यसले राजनीतिकै गर्न पाउँदैन भनेर संविधानमा लेखिदिया भए हुन्थ्यो नि त। रवि लामिछाने राजनीति गर्न नपाउने आधार र प्रमाणहरू सहित सार्वजनिक गरिदिया भए हुन्थ्यो नि त, राजनीतिमै आउँदैन थियो।
ब्यान्डै गर्दै हुन्थ्यो, देशै निकाला गरे हुन्थ्यो भन्न खोज्नु भयो।
अन्यथा रविले चाहिँ राजनीति गर्न पाउनु नहुने, अरूले चाहिँ राजनीति गर्न पाउनु हुने भन्ने हुन्छ र? राजनीति त सबैले गर्न पाउने हो, आफआफ्नो एजेन्डा लिएर सबै जान पाउने हो। रविले राजनीति गर्यो भनेर विरोध गर्नेहरूले रविको विरुद्ध बोल्नुभन्दा पनि कम्तीमा रविलाई ठेगान लाउन सक्ने एजेन्डा लिएर गएर जनतालाई खुसी बनाऊ न। रविको विरुद्ध जानु नि परेन, रविको विरुद्ध बोल्नु नि परेन।
होइन, रविले चाहिँ खास गरी के हो, कतिले भन्छन् कि रविले चाहिँ के गर्यो भने वृद्ध भत्ताको पैसा पनि रविले खाए, सहकारीका बुढापाकाको पैसा पनि रविले खाए, त्यसपछि आएर साग बेच्नेको पैसा पनि रविले खाए, ठेलागाडाको पैसा पनि रविले खाए, चिया बेच्नेको पैसा पनि रविले खायो।
हजुर,
रविले यति खायो कि चितवनका नगरका बुढापाकाहरूका पैसा पनि खायो, त्यहीँ गएर चाहिँ यसले दादागिरी गर्दैछ, यसले स्टन्ट गर्दैछ भन्छ नि त माधव सर। किन आरोप लाउँदैछन्?
अब एउटा कुरो चाहिँ के भने सहकारीको पैसा रविले खायो, रविले त तिर्दिसक्यो नि, अहिले त लगेर ढलौटी राखिदिइसक्यो नि त, होइन?
राखिसक्यो।
रविको भागमा पर्ने बराबरको ढलौटी राखे मैले, म निर्दोष भए पैसा फिर्ता आउँछ, दोषी भए मैले तिरेँ भनेर लगेर राखिसकेँ। अब यदि सक्छन् र जनताको पैसा तिर्दिए भने चाहिँ कति जनताले पाए त भनेर चाहिँ सोध्नु पर्यो नि। अब रविलाई लगेर थुनेर 87 अर्ब आयो, 87 अर्बवालाले पैसा पाए, मकै पोल्ने र चाहिँ साग बेच्नेको पैसा खाइदिएछ रविले भन्नेहरूका नेता कार्यकर्ताहरू अहिले कहाँ छन्? तिनीहरूले पैसा तिरे? 7 अर्ब 9 अर्ब खानीको नाम आउँदैन, हिसाब पनि आउँदैन। तर कसको नाम आउँछ र कसको हिसाब आउँछ भने 2 करोड हिसाब देखिएको मान्छेको चाहिँ नाम आउँछ, उसको चाहिँ हिसाब आउँछ।
होइन, गोर्खा मिडिया नेटवर्कमा 65 करोड गएको छ भन्ने कुरो आयो।
हजुर हजुर,
65 करोडमा पनि रविले अब स्विट सेयर बराबर 15% पाउने भए अरूले 85% त अरूले तिर्न पर्ने हो। अब यहाँनिर 87 अर्बको कुरा गरेको छ। यिनीहरूको सामाजिक सञ्जालमा यस्तो छ नि, यिनीहरूको बुद्धि नभएका, यिनीहरूको दिमाग नभएका, यिनीहरूले 87 अर्ब खोज्दैनन्, 65 करोडमा रविलाई मात्रै किन जोत्छन् भन्ने कुरा आयो क्या माधव सर।
सबैभन्दा पहिला 65-87 अर्बमा 65 करोडको पनि 15% को कुरा आयो नि।
आयो
रवि लामिछाने सहकारीको 15% होइन के? रवि लामिछाने सहकारीको नभएर कम्पनीको 15% हो। रह्यो सहकारीको पैसा कम्पनीमा हालिया थियो भनेर भन्ने कुरा आयो नि।
होइन, तर चेत आउँदैन नि मान्छे।
एकछिन म त्यसैलाई क्लियर गर्छु।
हजुर
सहकारीको पैसा कम्पनीमा हालिएकै कुरालाई लिएर रविलाई ठग भन्न खोजिएको र ठगी प्रमाणित गर्न खोजिएको थियो नि, त्यो होइन भन्ने कुरा त अहिलेको अदालतले दिएको प्रतिवेदनले पनि देखिहाल्छ, त्यहाँको फैसलाले पनि पुष्टि भइहाल्छ।
हजुर देखिन्छ, हुन्छ।
अर्को दोस्रो कुरा के हो भने गगन थापाले सूर्य थापा नेतृत्वको छानबिन समितिलाई हामीले बलजफती छानबिन समिति गठन गऱ्यौँ, तर छानबिन समितिले के भन्यो भन्दा रवि दोषी नै छैनन् भन्यो।
हजुर गऱ्यौँ
अब हाम्रो इज्जत त गयो गयो, मेरो इज्जत त गयो गयो, अब हाम्रो सिङ्गो पार्टीको के भयो भनेर प्रश्न गरेका छन्। दोषी करार गरिदिनु पर्थ्यो, किन गरेनौ भने होइन, त्यहाँनिर गलत छ, गलत चाहिँ प्रमाणित गर्न खोजिएको थियो, त्यो सम्भव भएन भन्ने कुरो हो नि।
हो हो।
त्यसपछि पनि रवि लामिछानेलाई गृहमन्त्री हटाएर बसेका रमेश लेखकले प्रतिशोध साध्दै लगेर थुन्नको लागि, रातारात अड्डासार गर्नको लागि, म मिल्छ भने नदीमै खसाल्नका लागि राति दौडाएका थिए। त्यो कुन चाहिँ थियो चालक के, त्यो प्रहरीलाई सम्मान गर्नुपर्छ र त्यो चालकलाई चाहिँ धन्यवाद दिनुपर्छ। खोलामा त हाल्दैन नि, आफूसहित खसालिदिन्थ्यो के।
भनेपछि रविलाई खसाली षड्यन्त्र मदन भण्डारीको जस्तै षड्यन्त्र थियो,
बाँचे बाँचे अमरलामा हुन्थ्यो, मरे सँगसँगै चाहिँ शहीद हुन्थ्यो कि।
सेम मदन भण्डारी सेकेन्ड दोहोरिने चान्स चाहिँ रविमा थियो भन्नु खोज्नु भयो।
नत्र रातारात किन अड्डासार गर्नु पर्थ्यो, राति किन लानु पर्थ्यो, दिउँसो थिएन।
मानव अधिकारै हनन भएको कुरो त अब अहिलेका सामान्य प्रधानमन्त्री मन्त्रीले नै भन्नुभएको थियो रविलाई
पटक पटक अहिलेको प्रधानमन्त्रीले मानव अधिकार हनन भयो, मानव अधिकार उल्लङ्घन भयो भनेर भन्नुभएको पनि थियो र अहिले अदालतले पनि निर्दोष करिब करिब साबित गरिदिइहाल्यो। दोषी नभेटिनु भनेको के हो त, निर्दोष होइन।
हो।
अब यसलाई आफ्ना आफ्ना व्याख्या गरेर आफ्ना आफ्ना भाष्य प्रस्तुत गर्दै अगाडि बढ्नु उनीहरूको चाहिँ नि दिनचर्या होला। तर पनि रवि लामिछानेको विरोध गरेर तिमी कति सफल हुन्छौ त्यो चाहिँ म जान्दिनँ। देश र जनतालाई न्याय दिनेको विरुद्ध होइन, कम्तीमा चाहिँ नि देश र जनतालाई न्याय दिने पक्षमा तिमी आफू लाग न, सक्रिय भएर अगाडि बढ न, त्यसले मात्रै कम्तीमा केही होला।
तर अहिलेको केपी शर्मा ओलीले पनि त भन्नुभयो नि, केपी शर्मा ओलीले भन्नुभयो मैले सामाजिक सञ्जालमा कतै यताउता देखेँ
हजुर,
कि रवि लामिछानेलाई जुन अदालतले पनि अहिले गरेको छ त्यो चाहिँ विपरीत गर्यो, रवि जेलै जान पर्थ्यो भनेर पनि अब पूर्वको प्रधानमन्त्री केपी शर्मा ओलीले त भनेका छन् नि त। फेरि अरूले भन्दाखेरि चाहिँ औँला ठहराउन मिल्ने,
एउटा कुरो चाहिँ के हो भने नि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जो देशको कानुन मान्दिनँ, म बयान दिन जान्न भन्ने पात्रले अदालतमा ले गरेको फैसला चाहिँ त्यो नियम विपरीत भयो भनेर अम्लो ठहराउन पाइन्छ?
हजुर हजुर औँला ठहराउन मिल्छ नियम होइन। रविले पनि त त्यही भनेका थिए, रविले पनि त यो नियम भएन, हामी मलाई गरिएन, अरूलाई चाहिँ छोडियो, म अरूलाई चाहिँ छोडियो, म माथि मात्रै प्रतिशोध भयो भन्दाखेरि चाहिँ रविले औँला सरकारी कार्यालयमाथि जुन न्यायालयमाथि चाहिँ औँला उठायो भन्ने होइन, रविले चाहिँ औँला उठाउनु भन्ने, रासपाका घन्टे ग्याङहरूले चाहिँ औँला उठायो भन्ने।
अब हजुर
तर सामान्य पूर्व प्रधानमन्त्रीले भन्दाखेरि चाहिँ अलिकति यो कस्तो देखियो यो न्यायालय न्यायप्रति
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने न्यायालयलाई हामीले सम्मान गर्नुपर्छ।
त्यो त सबैले सम्मान गर्नुपर्छ।
न्यायालयको हरेक निर्णयहरूलाई हामीले सम्मान गर्दै आएको पनि हो।
हजुर
जहाँसम्म लाग्छ तपाईँले अहिले जुन भन्नुभएको कुरो नितान्त अहिलेको समय सान्दर्भिक छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले गरेको निर्णय गलत भयो भनेर बोल्ने अधिकार छैन जस्तो लाग्छ मलाई। यस कारणले कि उहाँ प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री, उहाँ पनि उप प्रधानमन्त्री भइसकेको मान्छे हो नि त।
हजुर हजुर
अब दोस्रो अवसर पाउँदा र बागडोर सम्हाल्दाखेरि प्रधानमन्त्रीको भागीदार हो नि त।
हो
त्यस कारणले आफू समान हैसियत बन्दै गरेको पात्रलाई अपमानजनक शब्द आफूले बोल्न हुने, अरूले बोल्यो भनेर गाली बेजती भयो, अरूले बोल्यो भनेर चाहिँ नि गाली गलौज भयो भनेर चाहिँ भन्न पाइन्छ?
हुने
कम्तीमा पनि यो कानुनको कानुनी मर्यादाभित्र रहेर कानुनी राजको पालना गर्ने हो भने कसैले पनि कसैलाई कानुनमाथि बसेर बोल्ने अधिकार छैन, त्यो नितान्त गलत हो।
जस्तो माधव सर, अहिलेको समयमा हिजो मात्रै अब रवि लामिछाने आफ्नै गृह जुन ठाउँबाट जन्मिएका थिए भनौँ न, जुन ठाउँबाट उनलाई राजनीतिमा जन्मायो भनौँ होइन, अब जुन ठाउँबाट राजनीतिमा जन्मायो, जुन मैदानमा रवि खेले, त्यहाँबाट दुई दुईचोटि जितेर पनि आए, त्यही ठाउँमा गएर रविले भने मैले तपाईँहरूलाई मैले जति पनि गर्नुपर्ने चिजहरू गर्न सकिनँ, 3 महिना मात्रै भए म जेलभित्र गएँ, तपाईँको माया, तपाईँको सपनालाई, तपाईँहरूले ममाथि राखेको यो जुन उद्देश्य राख्नुभएको छ त्यसलाई म मर्न दिने छैन।
हजुर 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 हजुर।
अब जति गर्नु पहिलाकाले गरे, अब यो अहिलेको सरकारले यो गर्दैन, अब हामी चाहिँ राम्रोसँग सुध्रिनुपर्छ, हामी राम्रो क्यान्डिडेट छान्नुपर्छ, हामीले एकअर्कालाई समेट्नुपर्छ, हर्क बालेन रवि हामी सबै ठाउँमा एउटै आएर गर्नुपर्छ भनिराख्दाखेरि किन चाहिँ अझै पनि रविलाई चाहिँ टार्गेट गरिरहेका छन्, वान्टेडमा राखिरहेका छन्?
सबैभन्दा पहिला रवि लामिछाने वैकल्पिक शक्तिका र जुन प्रजातान्त्रिक धारको वैकल्पिक शक्ति हो।
हो,
रवि लामिछाने वैकल्पिक शक्ति भएर आइसकेपछि काङ्ग्रेस एमाले माओवादीलाई पक्कै पनि पेट पोल्नु र टाउको दुखाइ हुनैपर्छ, हुने नै हो,
टाउको दुखाइ छ, त्यो दुखाइ छ। कतिले सिल पनि ट्याबलेटै खाइसक्यो, कता त रेक्टरको स्केलको भूकम्पै गइसक्यो राजनीतिमा।
गइसक्यो हो।
किनभने तिनवटा दल अब काङ्ग्रेस, माओवादी, एमाले गठबन्धन गर्न लागिसके अवस्था।
त्यो राम्रो कुरो। त्यो चाहिँ के भने रासपालाई अझ फाइदा हुने कुरो हो, किनकि छुट्टै लड्नुभन्दा उनीहरू तिनजना एकै ठाउँमा आयो भने रासपाले बजारमा जाँदाखेरि देख्यौ देश लुट्नका लागि फेरि एकै ठाउँमा आउँदैछन् भन्न पनि पाइयो।
रविले त पहिले भनिसकेका थिए, यो त रविले आजभन्दा न्युज 24मा पहिले भनिसकेका थिए, यिनीहरू केही सिप लागेन भने यिनीहरूले एउटै ठाउँमा आएर हान्न पनि पछि पर्दैनन्, यिनीहरूले उ गर्न मिल्न त के हो, हान्नसम्म पछि पर्दैनन् यिनीहरूका कार्यकर्तादेखि सबै यसरी लाग्नेछन् भनेका कुरा अहिले माधव सर पुरा हुन लागेको हो, यो भविष्यवाणी पुरा हुन लागेको हो, तपाईँले भन्नुभएको सेम।
ओ त्यो सुन्नुहोस्, त्यो कुरो मैले जे भनिरहेको थिएँ नि, रवि लामिछानेले जसरी व्यक्त गर्नुभएको थियो न्युज 24मा र जो ग्यालेक्सीबाट एउटा कुरा के भन्नुभएको थियो भने अब म यहाँबाट बाहिरिँदै गर्दा जतिखेर म राजनीतिमा जान्छु त्यो बेला चाहिँ राजनीतिमा प्रवेश गरिसकेपछि धेरैले का खुट्टा काम्ने छन्, धेरैका मुटु काम्ने छन् भनेर बोल्नुभएको थियो कि।
हजुर, न्युज 24मा भन्नुभएको थियो। हजुर,
त्यो अहिले खुट्टा पनि कामिया छन्, मुटु पनि कामिया छ।
धरती नै रेक्टर स्केलै गइसकेको अवस्था छ।
अब रह्यो रवि लामिछानेले संसदमै बोलेका कुरा, तपाईँ एकदम ढुक्क हुनुहोस्, यो दुई ठुला दल मिलेर पनि जनताले तपाईँहरूको विश्वास गरेनन् भने त्यसपछि आउने परिणाम बुझ्नुभएको छ भनेर रवि लामिछानेले संसदमा बोलेका कुरा नितान्त अहिले त्यही कार्यान्वयन हुँदैछ, त्यही लागू हुँदैछ।
हजुर हजुर,
किनकि उनीहरूको दम्बले भदौ 23 र 24 जन्मियो, 23 र 24ले उनीहरूलाई यो अवस्थामा पुर्यायो।
जन्म्यो,
केही नेताले त धुलो टकटक्याउँदै उठ्छौँ र हामी फेरि सुध्रिन्छौँ भनेर बोलेका छन् र केही पात्रहरू हामीले गल्ती गरेका हौँ, अब हामी सचिएर अगाडि बढ्छौँ भनेर बोलिरहेका छन्।
जनतामा जान्छौँ भनेका थिए तपाईँकै अनन्य मित्रले छन्,
नितान्त गल्ती सच्याउनु पनि बुद्धिमानी हो, त्यसमा दुई मतै छैन। तर कति वर्ष गल्ती गर्छौ र सच्याउँछौ? 35 वर्ष त गल्ती गरिसक्यौ, अब सच्चिने ठाउँ कति बाँकी छ र कहिले सचिन्छौ?
गरिसक्यो।
म सानो फुच्चे हुँदाखेरि राजनीतिमा प्रवेश गरेको, मेरा अब न कपाल छ न त कालो केस बाँकी छ।
हजुर,
राजनीति तिम्रा मात्रै
पेवा पेवा होइन।
पुस्ताले खाइरहेको छ। कम्तीमा हस्तान्तरण गर्दै तिमीभन्दा 3 पुस्ता पछाडिको गइदिएको भए आज मेरै लेभलको चाहिँ त्यहाँ नेता हुन्थ्यो। मेरै लेभलको नेता हुँदाखेरि मैले पनि यिनीहरूले काम गर्न नसके पनि परिवर्तन चाहिँ आउँदैछ है भन्थेँ।
हजुर,
अहिले त ऋणमा पैसो लिएर आएर यहाँ सुविधा लिएर होइन विदेश उपचार गर्न जाने हैसियतका बन्यौ, ऋण लिएर आएर घिउ खाने काम तिम्रा रोकिएनन्। नातावाद र कृपावादमा चाहिँ देश टाट पल्टाउन पछि परेनौ। अझ तिमी सुध्रिन चाहिँ सुध्रिन्छौ, कहिले सुध्रिन्छौ? 35 वर्ष त खाइसक्यौ, 35 वर्ष त बर्बाद भइसक्यो। हामी 35 वर्ष अब पछाडि परेका नागरिक अगाडि बढ्दाखेरि कति पुस्ता जान्छ अब?
होइन माधव सर, फेरि पनि तपाईँले एउटै प्रश्न गरेँ मैले, तपाईँ राजनीतिमा धेरै ठाउँमा अब तपाईँ अग्रमा पनि हुनुहुन्छ, धेरै मान्छेलाई जिताउनु पनि भयो, तपाईँ आफै पर्दा पछाडि परेर धेरैलाई सहयोग पनि गर्नुभयो। तपाईँले अघि पनि भन्नुभयो 35 वर्षसम्म देशले यिनीहरूले काङ्ग्रेस एमाले माओवादीले बाँडीचुडी खाए, अझै पनि एकचोटि प्रधानमन्त्री मै बन्छु, एकचोटि प्रधानमन्त्री उही बन्छ, एकचोटि प्रधानमन्त्री उही कार्यकाल उसैले चलाउनु पर्छ अनि देश बन्छ। एमालेमा गयो भने देश बन्छ, काङ्ग्रेसमा गयो भने देश बन्छ, माओवादीले ल्यायो भने देश बन्छ भन्छन्। 35 वर्ष नबनेको देश अब फेरि जितेर देश बन्ला माधव सर?
सबैभन्दा पहिला 6 चोटि प्रधानमन्त्री बन्दाखेरि देउबा तिमी अमेरिका जानुपर्ने अथवा चाहिँ क्यानाडा जानुपर्ने, उपचारको लागि विदेश जानुपर्ने अवस्था रह्यो भने तिमीले देश अब कहिले बनाउँछौ? 6 चोटि प्रधानमन्त्री बन्दा स्वदेशमै उपचार गर्ने, विदेश जानलाई कोही पनि पछि लाग्नु नपर्ने बन्न सकेनौ, बनाउन सकेनौ, अरू त कुरै छोडिदेऊ, तिमी आफूले आफूलाई विश्वास गर्न सकेनौ, अब तिमीले देश बनाउँछौ भनेर विश्वास गर्ने ठाउँ छ?
केपी शर्मा ओलीले पनि त्यही प्रश्न,
अब अर्को केपी शर्मा ओली, केपी शर्मा ओली स्वदेशको एउटा पानी खान सक्दैनन्, विदेशको पानी लिएर आएर खान्छन् भनेर त्यत्रो चाहिँ
सिङ्गापुरबाट अर्को लाइन पानी ल्याएर खान्छन्,
विज्ञापन भइरहेको छ। स्वदेशमा एउटा पानी उत्पादन गर्ने फ्याक्ट्री खोल्न सकेनौ, किनकि तिमी बाँच्नको लागि त्यही पानी नभए बाँच्दैनौ, त्यति गर्न सकेनौ, अब तिमीले देश बनाउँछौ भनेर हामीले विश्वास गरिदिनु पर्ने। अब रह्यो प्रचण्ड। प्रचण्ड आज देउवासँग मिलेर सरकार बनाउन तयार हुन्छन्, भोलि ओलीसँग मिलेर सरकार बनाउन तयार हुन्छन्। हरेक बेला स्वार्थको लागि सम्झौता गर्दै जान्छौ, कहिले बनाउँछौ? अब कहिले विश्वास गर्ने? तिम्रो लागि विश्वास गरेर 10 वर्षे जनयुद्धमा कसले साथ दिएन होला? तिम्रा नेता कार्यकर्ता त धेरैजना हाम्रा घरमा लुकेर बसेका थिए, त्यो बेला हामीले कत्रो पीडा भोग्नु पर्यो होला। यता राज्य पक्ष
आउने दबाब दिने
माओवादी पाल्यो भनेर आउँछ, यता माओवादी पक्ष खबरदार भन्लास् भनेर आउँछ। त्यो दबाब र त्यो पीडा त हामीले भोगेका थियौँ नि, तिमीले त भोग्नु परेन होला।
परेन।
तर त्यति गरेपछि नि तिमीलाई यत्रो मत दिएर चाहिँ नि सबैले साथ दिएर चाहिँ नि त्यहाँ पुर्यायो नि, त्यसको उपलब्धि के? शून्य। त्यसको उपलब्धि के भयो? यही हो, जात जातमा लडायो, जात जातमा भिडायो, सबलाई चाहिँ नि छ नि नातावाद कृपावाद गर्दै होला, केही पक्षलाई चाहिँ नि सुख सयलमा चाहिँ नि मोज गर्न लगायो, तर बाँकी त केही पनि गरेनौ। पक्कै पनि अबको वैकल्पिक शक्ति रासपा जुन हैसियतमा जुन अवस्थामा दौडिएको छ त्यही अवस्थामा त्यही हैसियतमा दौडिनको लागि चाहिँ सबैले साथ दिउँ। एकचोटि तिमीले हिजो खाएकै जसरी रासपालाई 5 वर्ष चलाउन दिउँ, 5 वर्षमा पक्कै पनि यो देशको सपना साकार गर्नको लागि रासपा तयार हुन्छ। सबै युवा शक्तिलाई एक ठाउँमा ल्याउन सक्रिय भूमिका निर्वाह गर्छ र गर्छ नै।
अबको अन्तिम प्रश्न छ माधव सर, अबको वैकल्पिक शक्तिको उदाएका हर्क साम्पाङ र रवि लामिछाने, अब कुलमान बालेन र रवि त एकै ठाउँमा गइसकेका छन्।
हजुर हजुर हजुर
यी दुइटाले चाहिँ अब तिनजनाले चाहिँ अब हामी लिड गर्नुपर्छ भनिरहेका छन् भने अब उता हर्क साम्पाङ विरोध गर्दैमा ठिक्क छन्, उनीहरूका कार्यकर्ताहरू विरोध गर्दैमा ठिक्क छन्।
हजुर।
अब के होला सर माधव सर?
तपाईँहरूको सबैको यो सम्पूर्ण मिडियाबाट हर्क साम्पाङजी, तपाईँ एक्लैबाट अहिले आमूल परिवर्तन सम्भव छैन।
हजुर
त्यस कारणले सबैलाई समेट्दै तपाईँ पनि रासपामा आएर अब कार्यगत एकता गर्दै हुन्छ या त सहमतिमा चुनाव लड्नुपर्छ, त्यसको लागि चाहिँ तयार हुनुहोस्।
हजुर,
सबैलाई समेटेर एक ढिक्का भएर अगाडि बढिएन भने वैकल्पिक शक्तिलाई हराउनको लागि तपाईँले खेलेको यो दुर्भाग्यपूर्ण भूमिकामा चाहिँ यो इतिहासले धिक्कार्नेछ। त्यसको लागि चाहिँ कम्तीमा पनि एक हुनुहोस्। वैकल्पिक शक्ति एक हुनको लागि चाहिँ तपाईँ पनि केही लचिलो हुनुपर्छ। रासपाले के कुन भूमिका खेल्नुपर्छ, रासपा पनि लचिलो हुनुपर्छ। बालेन, कुलमान, हर्क, खगेन्द्र लगायतका सम्पूर्ण यो स्वतन्त्र विचारका चाहिँ यो वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा मिल्नको लागि चाहिँ आग्रह गर्छु म।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
सबैलाई नमस्कार।